यो दुईवटा पोइन्टमा जोड्ने, यो के हुन्छ, क्याप हुन्छ। दुईटालाई लिएर आएर जोडिसकेपछि यो हामीले ब्रेक थिच्दाखेरि के हुन्छ, ब्रेक थिच्दा यो छुट्दा छुटेको हुन्छ हो।
लाइन
ब्रेक छोड्दा हामीले ब्रेक थिच्दा यो खोल्दै आउँछ नि, खोल्दै आएपछि यहाँभित्रको पोइन्टले के हुन्छ, यो दुईवटा पोइन्टलाई टच गरेको जोडेको देखिन्छ।
अन।
जोडेको देखिने बित्तिकै के हुन्छ, पछाडि ब्याकलाइट बल्छ। यो ब्रेकको सिस्टम यस्तो छ। यो पहिला त्यत्तिकै बस्दाखेरि यहाँ हेर है, हो कि होइन रहेछ भन्ने कुरो म यहाँ खोलिसकेँ, एकताल खोलेँ, अब फेरि फिट गरिदिन्छु यसलाई। एकजनाले यसलाई थिच त यो मोटरसाइकलमा बस्दाखेरि यो पोजिसनमा बस्छ हो। यहाँ ह्यान्डलको भागमा नट लागेको हुन्छ, यसमा एउटा क्याप बस्छ, क्याप बसेपछि त्यसमा के हुन्छ, लुकिङ ग्लास हुन्छ है। यो भाग हामीले अघि मैले के भनेको थिएँ, उयो पोइन्टमा छ नि, यहाँ खैको टुप्पो छ, यो पोइन्ट छ, यो टुप्पो छोडिँदा चाहिँ के हुन्छ, यहाँ स्विचमा कनेक्सन के गरेको हुन्छ, यो दुईवटा तारलाई जोडेको हुन्छ है। यो हामीले कहिलेकाहीँ कुनै पनि मोटरसाइकलमा अरू 150 सिसीको पल्सरहरूमा प्राय हामीले ब्रेक यसरी छोडिदिँदा पनि के गरिरहेको हुन्छ, ब्याकलाइट बलिरहेको हुन्छ। यो किन भयो भन्दा उयो पोइन्ट के हुन्छ, जाम भएको हुन्छ। यो नचलेको कारणले गर्दाखेरि के हुन्छ, त्यो ब्रेक लाइट चाहिँ बलेको बलै हुन्छ। यो थिचेपछि थिचे थिचे भएर बस्यो, तर के भयो, रिटर्न भएन। रिटर्न नहुने बित्तिकै के भयो, यो दुईवटा तारको कनेक्सन चाहिँ के जोडिदिरहेको देखाउँछ।
मेरो त्यस्तै भएको के,
त्यसपछि ब्याकलाइट बलेको बलै हुन्छ है।
मेरो त्यस्तै भएको।
त्यसको लागि के गर्नु पर्यो, यो स्विच चेन्ज गर्नु पर्यो है।
स्विच चेन्ज गर्नु।
अब यो खोल्नु के अरे भाइ, यो स्विच मात्रै पाउँछ।
यो मात्रै चेन्ज गर्नु पऱ्यो स्विच मात्रै चेन्ज गर्नु।
यो भयो, देख्यो भयो। यो स्विचको विषयमा भन्न सक्छ होइन, बुझ्यो होइन?
हजुर।
तिमी बसेको छ, तिमीले देखाएको छ कि थिएन? ल भन, तिमीले भन, उठेर भन ल। यसको सिस्टम के हो? ब्रेक फेरि यहाँ हेर्नु, मैले कने यसो याद गरिरहेको हुन्छु, अन्ततिर गफतिर लाग्यो भने त्यो कुरो आफैले भन्नु है, मैले भने जस्तो सोध्छु नि। ल, यसको सिस्टम थाहा भयो भने त ब्रेक स्विच। अब जस्तो भाइको मोटरसाइकलमा समस्या के छ भन्दा ब्रेक छोड्दा पनि के गरिरह्यो, बत्ती बलिरह्यो।
छोड्दा पनि बत्ती बलिरहेको।
यो स्विचमा कनेक्सन राम्रो, यो लिभरको टुप्पो खिएको कारणले यहाँ बढी खियो भने पनि के हुन्छ, यसलाई छोड्नु पर्ने जहाँसम्म आउनुपर्ने हो त्यहाँसम्म नआएको कारणले गर्दा हुन्छ। र यो स्विचको टुप्पोको भाग छोड्दा बाहिर आउनु पर्यो, ब्रेक छोड्दा यो भित्र जानु पर्यो, र हामीले ब्रेक थिच्दाखेरि के हुनु पर्यो, बाहिर आउनु पर्यो।
ब्रेक लाउँदा बाहिर आउनु, बाहिर आउनु।
यो भएन भने स्विच चाहिँ कनेक्सन जोडिरहेछ, त्यसले गर्दा ब्याकलाइट बलिरहेको कुरो थाहा भयो नि त। ल यो है त।
अगाडि पछाडि पनि हुने,
अगाडि पछाडि पछिको स्विच।
पछाडिको खुट्टा भइहाल्यो।
खुट्टामा हुन्छ, यस्तै सिस्टम हुन्छ।
स्विच।
यो अब हामीले यो के हो, ब्रेक लिभर भयो। यो लिभरमा यहाँनिर के दिएको छ, यो यतापट्टि लक छ, यतापट्टि टुप्पो दिएको छ है। त्यसपछि यो त्यसलाई सपोर्ट गर्ने त्यसले पेल्ने भाग छ यहाँ। यो चाहिँ के भयो, यसलाई के भन्छ, बकेट भन्छ। बकेट भन्छ इनर उ लिएर नोज प्लासले हो, थिच्दाखेरि टाइट हुने खालको चाहिँ त्यहाँ हिजोको त्यो बाङ्गो लास्टमा मलाई देखाएको को भाइहरूले देखाएको थियो नि, त्यहाँ ल्याएको छौ भनेर भनेको थियो नि।
यसमै छ कि यसमै
हिजो स्पकेटको लक खोल्ने पिलास थियो नि, हो त्यो लिएर
च्याप्टिने
त्यहाँको।
भयो त्यो हाम्रोमा राख्नु। ल भनेको त्यसमा।
यसले भेटेन है, त्यो चाहिँ पिलास ल्याउ त भाइ। यसमा बकेट हुन्छ। बकेट भनेको जुन हामीले सिरिन्जको सिस्टम छ नि, त्यही नै सिस्टम हुन्छ यहाँ।
यो सिधावाला चाहिन्थ्यो, बाङ्गो मात्र भयो कि।
सिधा सिधा चुचोवाला।
सिधा चुच्चोवाला थिच्दा थिचिने।
छैन छैन छैन
त्यो
त्यो वाला छैन,
छैन।
त्यो छैन नि।
त्यो वाला दिएको छैन।
सिधा चुचोवाला छ त एउटा।
सबैको छ।
तर यो होइन।
ल्याउन अल्छी लागेको उल्टो रहेछ। आउटर हो।
त्यो आउटर।
त्यो आउटर भयो, अर्को इनरवाला चाहियो कि।
यिनीहरू कम्पनी पनि सक्यो। एउटा त्यहाँ एउटा
यो के भयो अहिले चुहिरहेको ब्रेक आयल है।
ब्रेक आयो।
यो के हुन्छ, यो क्याप भयो, यसमा रबड वासर दिया हुन्छ। यो वासरमा चाहिँ यहाँभित्र के गरिरहेको हुन्छ, हामीले ब्रेक थिच्दै गर्दा यो माथि भुर्र भुर्र फालिरहेको हुन्छ। यो फाल्दाखेरि चाहिँ बाहिर खेर नजाओस् भनेर यो ओरिङसहित दिएको हुन्छ, यो रबरको क्यापसहित दिएको हुन्छ है। ल यहाँ हेर है त, एउटा कपडा पनि ल्याऊ भाइ, कोहीसँग छ। ल हेर, यो हामीले ब्रेक थिच्दा यहाँ के हुन्छ भन्ने कुरो म देखाउँछु। हामी पेट्रोल छ अलिअलि, कपडा ल्याऊ,
पेट्रोल छैन जस्तो।
अफिसमा होला नि।
अफिसमा गएको छ।
सक्यो।
अफिसमा पनि सिद्धिसक्यो।
सकियो, लिएर आउनु र भन्नु।
ल्याउने हो। होइन, 2 लिटर
एकदम।
ल यहाँ हेर है, यसमा के छ भन्दा नि यो पम्प सिस्टम हो यो, जुन हामीले सिरिन्जको नोजल तान्ने र पेल्ने सिस्टम अनुसार यो ब्रेकलाई चाहिँ लाग्ने र छोड्ने बनेको हुन्छ है।
हिजो।
यसलाई हामीले पेल्छौँ, यसको प्रेसरले के हुन्छ,
छिर्काने।
यहाँ हेर है, ल हेर है, यो थिच्ने हो, यो थिचिने हुन्छ है।
नजिकबाट टाउको छिरो।
यहाँभित्र पनि स्प्रिङहरू हुन्थ्यो, यो मैले लक खोलेको भए मैले उ गर्ने थिएँ, अर्को आउटरै भए पनि लिएर आऊ त, हेरौँ त। त्यो अघि अस्ति स्पोकेटको लक जे छ त्यो खालको छ है।
अँ अँ।
यसमा के छ ल हेर, यो भित्र स्प्रिङ छ, यो नोजलमा जे हुन्छ तिमीहरूलाई सिरिन्जको नोजलमा जे हुन्छ त्यही खालको ओरिङ दिए हुन्छ, यहाँ पनि ओरिङ छ है।
गर्छ।
यो।